अब यो नाथे एउटा 55 अरब मात्र नेपालको यो रोय कराइ छ, हामी लिँदैनौँ भन्नलाई नसक्ने अवस्था छ। चीन विरुद्ध जो जान्छ त्यसको हड्डीको पनि धुलो पारिन्छ भनेको छ, हड्डी पनि पिसिन्छ भनेको छ। सुन्नुभयो नि तपाईँले, त्यति मात्रै होइन, पिसेर धुलै पारिन्छ भनेको छ, त्यति कडासँग बोलेको छ अनि हामीले चाहिँ अब एमसिसीको पक्षमा लागेर अनि नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दियो भने त्यो धुलो पिठो पार्छु भनेको चाहिँ हामी विरुद्ध पनि हो भनेर त हामीले बुझ्नु पऱ्यो नि।
सिधै भन्नु एकदमै।
चिनिया राष्ट्रपतिको नेपालको भ्रमण चाहिँ नेपालकै ठुलो विजय हो कि,
किन इन्टरनेसनल मिडियाहरूले चाहिँ कभरेज दिइरहेको थियो यो।
र त म तपाईँलाई भन्दै थिएँ, त्यहाँ अफगानिस्तान अनि श्रीलङ्का, त्यस पछाडि इन्डियामा पनि मानवाधिकारको हनन भएका चाहिँ क्षेत्रका मानिसहरू, उनीहरूले चाहिँ मलाई चाहिँ हामीलाई थाहा थिएन इन्डियाले यस्तो गरेको छ भन्ने कुरा।
हजुर।
मिसन कालापानी भन्ने एउटा मुभमेन्ट नै सुरु गरेका छौँ।
युवाहरू स्वयं युवाहरू चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर गएको स्थितिमा चाहिँ भारतले यो पाठ पढेको हुनसक्छ भन्ने एउटा एनालाइसिस पनि आयो।
अब 47 को अगस्त 14मा पाकिस्तान बन्यो, अगस्त 15मा इन्डिया बन्यो, 48मा बर्मा स्वतन्त्र भयो, 48मै सायद श्रीलङ्का पनि 48मै स्वतन्त्र भयो। त्यो पनि बेलायतकै उपनिवेश थियो।
ए।
आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भनेर अर्को चाहिँ उसले आयो, त्यसमा चाहिँ स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति।
ए। आइपिएस भनेको इन्डो पेसिफिक स्ट्राटेजी। हजुर। ए।
अब हिन्द भन्नाले अब करिब करिब अब इन्डियन सब कन्टिनेन्ट नै बुझिन्छ, त्यसमा चाहिँ प्रमुख रूपमा इन्डिया नै छ होइन, कि इन्डियालाई खुसी पार्नको निमित्त पनि अब त्यो एउटा स्ट्राटेजिकको नाम पनि त्यसरी दिइयो।
ए। हजुर।
अनि अब त्यसमा जापान पनि संलग्न छ।
हजुर।
अर्थात् अमेरिकी ध्रुवमा रहेकाहरू चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छन् र उनीहरू चाहिँ सैनिक रणनीति अनुसार अगाडि बढ्न चाहन्छन्।
हजुर। हजुर।
जस्तो कि त्यो आइपिएस पनि नेपालमा चाहिँ अमेरिकी सेनाको उपस्थितिका निमित्त एउटा चाहिँ मार्ग प्रशस्त गर्ने एउटा बाटो हो कि नेपाल हाम्रो परराष्ट्र मन्त्री अमेरिका गएर त्यहाँ चाहिँ त्यहाँको चाहिँ परराष्ट्र मन्त्री समक्ष वार्तालाप भयो उहाँहरूको, अनि चाहिँ ल नेपाललाई चाहिँ आइपिएसको एउटा चाहिँ मुख्य सहयोगी बनाउने भनेर भन्यो।
ए। हजुर।
अब अमेरिका जस्तो मुलुकले नेपाल जस्तो मुलुकलाई चाहिँ अब इन्डो पेसिफिक स्ट्राटेजीमा राख्छ भनेदेखि त्यो के हो त भन्दा फेरि पनि त्यो के हो कि नेपाली सेनालाई नै अब अमेरिकाको हित रक्षाका निमित्त प्रयोग गर्ने, त्यो प्रयोग कहाँ गर्ने भन्दा फेरि पनि त्यो चाहिँ के हो भने चीन विरुद्ध नै प्रयोग गर्ने, चाहे त्यो एमसिसी होस् चाहे त्यो आइपिएस होस्।
हजुर। हजुर। ए।
र चाहिँ आइपिएस र एमसिसी त्यति धेरै दूरी छैन तिनीहरूको, होइन, एकअर्कामा चाहिँ त्यो अन्योन्याश्रित जस्तै छन्।
ए।
त्यो तत्काललाई त्यो चाहिँ नदेखिए तापनि भोलि के हुन्छ, तपाईँको एमसिसी अन्तर्गत चाहिँ अब पास भएर चाहिँ यदि अब निर्माण सुरु भयो भने जब ट्रान्समिसन लाइन विस्तार हुन्छ, बढ्दै जान्छ, अनि त्यहाँ टावरहरू बन्छन्, दुई चारवटा टावर चाहिँ अब कसैले चाहिँ भत्काइदिन्छ, बम प्रहार गरिदिन्छ। अनि अमेरिकालाई के भयो, ल नेपालले सुरक्षा गर्न सकेन, त्यसको सुरक्षाको निमित्त अमेरिकी सेना चाहियो। त्यो एकपटक जब सेना प्रवेश गर्छ नि कति गाह्रो हुन्छ हेर्नुहोस् त। 1962मा हाम्रो चाहिँ कालापानीमा भारतीय अर्धसैनिक बल बसेको आज चाहिँ 58 वर्ष हुँदाखेरि पनि जहाँको त्यहीँ छ, कति गाह्रो हुँदो रहेछ।
हजुर। त्यही त।
अर्धसैनिक बल त हटाउन सकेनौँ भने अमेरिकी सेना हटाउन कति गाह्रो होला। त मैले भन्दै हुनुहुन्छ नि अघि के हो त आइपिएस भन्दाखेरि, आइपिएस भनेको अमेरिकी सैन्य रणनीतिमा नेपाललाई पनि समावेश गरेर अनि नेपालमा चाहिँ अमेरिकी सैनिकहरूको मार्च गर्ने र त्यो मार्च चाहिँ तिब्बततिर लक्षित हुने, यति नै, यही हो कुरा, सिधा कुरा।
हजुर। हजुर। ए, सिधा कुरा, अब यो आइपिएसमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा कुन कुन देशहरू होला, हुन सक्ला अथवा छ?
होइन, इन्डो पेसिफिक स्ट्राटेजी भनेपछि अब यो इन्डियन सब कन्टिनेन्ट, हिन्द महासागरको उसमा रहेकाहरू इन्क्लुडिङ जापान, होइन, जति पनि अमेरिकी पक्षमा छन् ती सबै चाहिँ त्यसैमा छन् कि त्यसमा चाहिँ अब इभन अस्ट्रेलिया समेत त्यसमा समावेश हुन सक्छ।
ए। ए। सो यो चाहिँ युनाइटेड एउटा चाहिँ सङ्गठन हो कि के हो यो? जस्तै
होइन, युनाइटेड भनेको चाहिँ अब रणनीतिमा नेपाललाई समावेश गरिसक्यो।
हजुर।
चीन विरुद्धको एउटा चाहिँ सैन्य रणनीति हो कि यो।
ए, तर यसमा चाहिँ यो आइपिएसमा यो अन्य देशहरू पनि सहभागी भइसकेको स्थिति हो कि उनीहरूको एउटा आफ्नै एउटा छुट्टै नीति हो यो चाहिँ? जस्तै आइपिएस इन्डो पेसिफिकमा जस्तै कुनै पनि एउटा चाहिँ विभिन्न देशहरू मिलाएर चाहिँ उनीहरूले त्यो बनाएको हो कि अथवा चाहिँ अमेरिकाको यो सिधा यो?
होइन, अमेरिकी नेतृत्वमा चीन विरुद्ध जुन जुन मुलुकहरू जान चाहन्छन्, जान सक्छन्, अमेरिकाले भन्दाखेरि जान मान्ने अथवा चाहिँ स्वतःस्फूर्त रूपमै चिनको विकास देख्न नचाहने र अनि चीन विरुद्ध जानका निमित्त आवश्यक पर्ने देश छ भने त्यसलाई चाहिँ कुनै न कुनै किसिमले फकाइ फुलाइ गरेर भए पनि त्यसमा समावेश गर्ने, जस्तो कि हामीलाई समावेश गरियो नेपाललाई आइपिएसमा त नेपाल प्रवेश गरिसकेको छ।
हजुर। हजुर। ए गरिसकेको छ यो? ए कहिले गरियो यो चाहिँ?
यो करिब करिब एक वर्ष अगाडि तपाईँले देख्नु थाहा पाउनुभयो नि त, हाम्रो चाहिँ परराष्ट्र मन्त्री गएर त्यहाँ चाहिँ अमेरिकी विदेश मन्त्रीसँग चाहिँ उहाँले चाहिँ भेटघाट गरेर हामी चाहिँ समावेश भएको कुरा त घोषित नै भइसक्यो।
अँ। ए। अँ। यसमा त यो समावेश हुनुको यिनीहरूको प्रक्रिया कस्तो हो? यिनीहरू सबैले हस्ताक्षर गर्ने अथवा चाहिँ यो उनीहरूको चाहिँ एउटा मिटिङ बसेर त्यो पारित गरिसकेको स्थिति हो कि?
होइन, त्यो चाहिँ अमेरिकी प्रयासमा अब के त्यहाँ गएर चाहिँ ल हामी आइपिएसमा चाहिँ के अरे सहकार्य गर्न तयार छौँ भनिसकेर त सिद्धिहाल्यो नि।
यो त के सन्धि जस्तै भयो? सन्धि जस्तो हस्ताक्षर गरे।
सन्धि नै भन्ने चाहिँ छैन।
ए ए।
जस्तो कि अब चाहिँ अब यो नेटो भने जस्तो खालको चाहिँ त्यो त्यही खालको गठबन्धन चाहिँ होइन, तर के भने प्रकारान्तरले त्यो चाहिँ अब चीन विरुद्ध मोर्चाबन्दी हो त्यो, होइन।
हो। ए। अँ। ए
कहिलेकाहीँ जेन्टलम्यान एग्रिमेन्ट पनि हुन्छ नि।
ए ए।
तपाईँ र म चाहिँ अब चाहिँ मौखिक रूपमै ल हामी यसरी लड्ने है भन्यौँ भने हामीले चाहिँ ल लेखेरै जाउँ भन्ने कुरा नभएर अब मुखले भनेको कुरालाई पनि मानेर जान सकिन्छ नि त।
अँ।
तर के भने कुनै ठाउँमा गएर मिटिङ गर्ने, मिटिङमा हस्ताक्षर गर्ने, गरिसकेपछि त त्यो त उसको पक्षमा भयो नि त।
अँ ए। अँ। हो एकदमै। भनेपछि यो मिटिङ गरेर हस्ताक्षर गरिसकेको स्थिति हो आइपिएसको बारेमा अन्य विभिन्न मुलुकहरू जस्तै जापान, इन्डिया, यिनीहरूले चाहिँ यसरी नै हस्ताक्षर गरेर यो आइपिएसलाई चाहिँ अगाडि बढाएको।
होइन, हस्ताक्षरतिर हामी नजाउँ कि कुरा के भने अमेरिकी रणनीतिलाई स्वीकार गर्नु नै त्यो हस्ताक्षर गरे बराबर हो नि।
ए। त्यसो भने पछि यिनीहरूले चाहिँ जापान र इन्डियाले फेरि स्वीकार गर्न पनि नसक्ला, त्यो पनि स्थिति पनि होला नि।
होइन, त्यो त तपाईँले चाहिँ अब अमेरिका विरुद्ध जाने कुरा आयो भने न हो।
अँ।
अब अमेरिकालाई आवश्यक, अमेरिका आवश्यक परिरहन्छ भने अमेरिकी ग्रुपमा रहेकाहरूले त त्यो अमेरिकालाई साथ छोड्ने कुरा आउँदैन नि त।
अँ।
ठिक छ, भोलि चाहिँ अब जस्तो कि अहिले तपाईँले भने जस्तै अब चाइना विरुद्ध आइपिएसमा इन्डिया चाहिँ खुलेर लागिसकेको अवस्था छैन, होइन।
ए भन। ए अँ। हजुर।
उसले चाहिँ के भने 50-50 अथवा चाहिँ भित्र त होला, तर के भने चिनसँग पनि उत्तिकै मित्रता, तर के भने प्रष्ट रूपमा चाहिँ अब अमेरिका पनि छ भन्ने कुरा चाहिँ त बाहिर आइ नै सकेको छ।
हजुर।
तर उसले आफ्नो रिजर्भेसनहरू पनि राखेको छ।
ए।
तर अमेरिकासँग इन्डियाले जसरी रिजर्भेसन राखेर बोल्न सक्छ नि, त्यो किसिमले नेपाल सक्दैन।
हजुर।
अब यो न चाहिँ एउटा 55 अरब मात्र नेपालको यो रोइ कराइ छ, हामी लिँदैनौँ भन्नलाई नसक्ने अवस्था छ भने अब त्यस विरुद्धमा एकपल्ट सहमति गरिसकेपछि त्यसको विरुद्धमा फेरि बाहिर निस्किन्छु भन्ने कुरा त हामीले चाहिँ त्यति सजिलोसँग सोध्न सकिँदैन।
सही। हजुर। हजुर। भनेपछि यो अहिले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीलाई नेपालको चाहिँ हित चाहने मुलुकहरू, यो मुलुकहरूले चाहिँ एमसिसीको बारेमा के बोलेको हुन सक्ला? यो नेपालको यो अहिले एमसिसीको बारेमा चाहिँ एमसिसी नेपालले स्वीकार गर्नुपर्छ, स्वीकार गर्नु पर्दैन भनेर के एनालाइसिस गरेको छ अन्तर्राष्ट्रिय स्तरमा, त्यस्तो सुन्नुभएको छ?
त्यसरी मैले सुनेको छैन।
ए।
इभन हामीले चाहिँ हाम्रो निकट छिमेकी अब चिनले नै अब के भने नेपाल चाहिँ एमसिसी लाई स्वीकार गर्न स्वतन्त्र छ, गरोस् वा नगरोस् त्यो उसको खुसीको कुरा हो, हामी केही पनि भन्दैनौँ भन्ने कुरा आइसक्यो, होइन।
हजुर।
अब त्यो चाहिँ त्यसको पनि अर्थ हुन्छ नि त। जस्तो कि अब चिनिया राष्ट्रपति नेपालमा आउँदा उहाँले एकपल्ट के भन्नुभयो भने चिन विरुद्ध जो जान्छ त्यसको हड्डीको पनि धुलो पारिन्छ भनेको छ, हड्डी पनि बिर्सिन्छ भनेको छ।
हजुर। हजुर। ए।
सुन्नुभयो नि तपाईँले?
ए यहाँ आएर बोलिदिनु भयो।
हो, यहीँ बोलेको।
हजुर।
अनि त्यो चाहिँ उहाँले अमेरिकालाई पनि भनेको हुनसक्छ, अथवा अमेरिकी स्वार्थपूर्तिमा चाहिँ नेपालीहरू अथवा नेपाल सहभागी भयो भने नेपालले पनि त्यही नीति भोग्नुपर्छ त भनेको हो नि। त्यो चाहिँ हामीलाई चाहिँ भनेको होइन, अमेरिकालाई भनेको भन्न मिल्छ। नेपालमा आएर अमेरिकालाई भनेको पनि हुनसक्छ, किनभने शक्ति राष्ट्रहरू हुन्, नेपालको भूमि नेपालमा चाहिँ एउटा चाहिँ बोल्नुपर्ने अवस्था आउँदाखेरि बोल्दाखेरि अब धेरैतिर लक्षित गरेर मानिस बोल्न सक्छन्। तर के भने चीन विरुद्ध जो जान्छ त्यसलाई चाहिँ हामी छोड्दैनौँ, धुलो पिठो पार्छौँ, हड्डीको पनि धुलो पार्छौँ, हड्डी कचाकुचुक पारेर त्यति मात्रै होइन पिसेर धुलै पारिन्छ भनेको, त्यति कडासँग बोलेको छ।
सिधै भन्नु। एकदमै।
अनि हामीले चाहिँ अब एमसिसीको पक्षमा लागेर अनि नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दियो भने त्यो धुलो पिठो पार्छु भनेको चाहिँ हामी विरुद्ध पनि हो भनेर त हामीले बुझ्नु पऱ्यो नि।
एकदमै।
कि हामी धुलो पिठो हुनै चाहेको हो, त्यो सरकारलाई सोध्नु पऱ्यो।
सत्य कुरा। अर्को कुरा जस्तै सी जिनपिङको चाहिँ नेपाल भ्रमणको कुरा गर्नुभयो, बौद्धिक जगतले र युवाहरूले के चाहिँ एउटा एनालाइसिस गरेको थियो भने उहाँ नेपालमा जसरी आउनुभयो, नेपालको सरकारहरूलाई, नेपालको नेताहरूलाई चाहिँ उहाँ नआओस् भन्ने एउटा चाहना थियो भन्ने एनालाइसिस गरेको थियो। र चाहिँ सी जिनपिङ नेपाल आउनुको कारण के भयो भन्दाखेरि चाहिँ जसरी चाहिँ नेपालमा बसेर गेम खेलिरहेको छ उनीहरूलाई एउटा चुनौती दिनका लागि पनि आएको र है भन्नाले जस्तै नेपालको नेताको चाहना विरुद्ध पनि उहाँले चाहिँ एउटा नेपालमा म जानुपर्छ र चाहिँ नेपालमा बसेर चाहिँ कसैले चीनप्रति चाहिँ आँखा गाड्नु हुँदैन भन्ने त्यो सन्देश दिनका लागि आएको भन्ने चाहिँ त्यो एनालाइसिस थियो।
त्यो चाहिँ मैले चाहिँ त्यो बेलामा लेखेको थिएँ के भने सी जिनपिङ अथवा चिनिया राष्ट्रपतिको भ्रमण नेपालमा नहोस् भनेर त करिब करिब तत्कालीन सरकारै पनि थियो भने पनि हुन्छ।
हजुर।
होइन, तर उहाँ किन आउनुभयो भने चिनको इन्ट्रेस्टमा आउनुभयो उहाँ आफै।
हजुर।
किनभने नेपालमा चिनको उपस्थिति छ र नेपालप्रति चिनले आँखा चिम्लेको छैन।
हजुर।
नेपाली भूमि प्रयोग गरेर हामी विरुद्ध जो आउन सक्छ, जो आउन खोजिरहेको छ, त्यो चाहिँ सजिलो छैन भन्ने सन्देश पनि दिनु थियो।
हजुर।
र सँगसँगै के भने नेपालमा आएर चाहिँ अब चीन विरोधी गतिविधिमा कोही समावेश हुन्छ भने त्यसलाई हामी छोड्दैनौँ भन्ने कुरा चाहिँ सँगसँगै नेपाललाई पनि चेतावनी थियो कि तिमी पनि यो एन्टी चाइनिज मुभमेन्टमा त्यसको त्यो एलिमेन्टमा चाहिँ एउटा कम्पोनेन्ट बन्ने प्रयास नगर्नु भन्ने सन्देश पनि सँगसँगै थियो।
हजुर। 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 ए।
तर कुरा के भने रणनीतिक हिसाबले चिनिया राष्ट्रपतिको नेपालको भ्रमण चाहिँ नेपालकै ठुलो विजय हो कि।
हजुर। एकदमै। त्यतिखेर चाहिँ जनताहरू धेरै खुसी थिए, किनभने स्वागत गरिरहेको स्थिति थियो सबै जनताहरू। र चाइना जस्तो देश अहिले विश्वलाई चाइनाले हाँकिरहेको स्थिति छ, व्यापारमा होस् या हर चिजमा, होइन? अनि अब व्यापारमा पनि लगभग चाइनाले विश्व बजार लिइसकेको स्थितिमा अहिले चाइना चाहिँ विश्वमै अलिकति हाइलाइटेड देश पनि भएको हुनाले र त्यस्तो देशको चाहिँ राष्ट्रपति नेपाल आउनु एउटा गर्वको कुरा पनि थियो। त्यतिखेर चाहिँ अब हाम्रो चाहिँ भिजिट नेपाल 2020 को पनि सुरुवात हुँदै थियो भनेपछि विश्वको ध्यान नेपालमा त्यतिखेर केन्द्रित थियो, किन इन्टरनेसनल मिडियाहरूले चाहिँ कभरेज दिइरहेको थियो भनेपछि त्यतिखेर चाहिँ हामीलाई अलिकति बेनिफिट भएको हो कि?
होइन, एक किसिमले हाम्रो त प्रतिष्ठा नै वृद्धि भयो नि विश्वमा चाहिँ।
हजुर।
अब सी जिनपिङ कहाँ गएको भन्दा नेपालमा भनेपछि त्यो त सी जिनपिङको भ्रमण त उहाँ नेपाल आउनुभयो भनेपछि त विश्वमै खबर प्रसारण भयो।
हजुर। हो।
त्यो सन्दर्भमा हामी पनि जोडियौँ भने हाम्रो नाम पनि संसारमा चाहिँ फेरि एकपल्ट उच्चारण भयो भनेर हामीले बुझ्नुपर्छ कि।
हजुर। चाहिँ किन महत्त्व दिएन? भारतको बाटो हुँदै नेपाल आएको हो नि, होइन र? सिधै चाइनाबाट चाहिँ नेपाल आएको त होइन। त्यही कारणले चाहिँ हाम्रो नेपाललाई किन चाहिँ यसरी अलिकति महत्त्व दिएन भन्ने कुराहरू युवाहरूले उठाइरहेको थियो। यसमा चाहिँ के हो खास यो?
होइन, यो त तपाईँले युवा साथीहरूले त्यस्तो भन्नुभयो भने त्यसको अर्को पक्षबाट पनि प्रश्न गर्न सकिन्छ।
हजुर।
यदि नेपालमा चिनिया राष्ट्रपति आउने हल्ला हुँदाहुँदै हठात उहाँ चाहिँ चीन के अरे भारत गइसकेपछि त्यहाँ चाहिँ मोदीसँग कुराकानी गरेर उहाँ सिधै बेजिङ फर्केको भए के हुन्छ हाम्रो अवस्था?
हजुर।
हामीले आशा गरेका थियौँ कि उहाँ आउनुहुन्छ, तर उहाँ भारतबाटै फर्किनुभयो सिधै बेजिङ। अब कहिले आउनुहुन्छ अनिश्चित भयो। त्यसको तुलनामा उहाँ भारत के ठुल्ठुला राष्ट्र प्रमुखहरू त दुई चारवटा देशको नाम लिएर सिरिजमा भ्रमण गर्छन् नि त, यहाँ जान्छन्, त्यहाँ त्यसबाट अर्कोमा जान्छन्, त्यसबाट अर्कोमा जान्छन्।
ए। समयको कारणले।
समयको कारणले केही देशहरूको चाहिँ योजनाबद्ध भ्रमणमा, जस्तो कि अब इभन हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतकै प्रधानमन्त्री पनि दुई तिनवटा देशको चाहिँ भ्रमण जाने, जस्तै हाम्रै प्रधानमन्त्री पनि दुई तिनवटा देशको भ्रमण गएको हामीले देखेका छौँ, होइन? त्यस्तो हुन्छ। त्यस कारणले अब उहाँ चाहिँ किन भारतमा गएर त्यस पछाडि चाहिँ नेपाल आउनुभयो भन्ने कुरा चाहिँ म त्यति महत्त्वपूर्ण ठान्दिनँ कि।
महत्त्व राख्दैन। जब चिनिया राष्ट्रपति नेपालमा आउनु नै सबैभन्दा चाहिँ नेपालको लागि खुसीको कुरा हो।
खुसीको कुरा हो।
हजुर।
हजुर
हस्, अब यो हामीले अहिले चाहिँ यो अन्तर्राष्ट्रिय राजनीतिक कुराहरू पनि ल्याइरहेका छौँ। त्यसपछि हामी अर्को नेक्स्ट पार्टमा जान्छौँ।
हजुर।
हजुर, अहिले कुन कुन देशहरू चाहिँ घुम्नुभयो होला?
म अहिलेसम्म गएको भनेको अब चाइना गएँ।
हजुर।
म एकपटक चाहिँ 10 दिनको लागि भनेको, तर के पनि बाटोको म्याद समेत त्यसैमा समाविष्ट भएको हुनाले करिब 6 दिन म अमेरिका पनि बसेँ,
ए हजुर। ए अनि जस्तै अनि हजुर त यता जेनेभा पनि जानुभयो होइन?
स्विजरल्यान्ड पनि गएँ म।
जेनेभा, त्यसमा चाहिँ कस्तो भयो रह्यो त्यो अनुभव?
सबैभन्दा रोमाञ्चकारी अनुभव चाहिँ मेरो स्विजरल्यान्डकै हो।
हजुर।
जेनेभामा मैले त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा मैले बोलेँ।
हजुर।
त्यो जुन विषयमा मैले बोलेँ त्यो ऐतिहासिक क्षण थियो, किनभने त्यो पहिलोपल्ट भएको थियो त्यस्तो घटना।
हजुर।
त्यहाँ मैले चाहिँ हाम्रो नेपालको सुगौली सन्धिमा गुमेको 60,000 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा छ र जहाँ उपनिवेश हुन्छ त्यहाँ मानवाधिकार हुँदैन। त्यस कारणले त्यहाँका जनताले मानवाधिकार पाउने हो भने त्यो 60,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतले नेपाललाई फिर्ता गर्नुपर्छ, अनि मात्रै त्यहाँ मानवाधिकारको उपभोग चाहिँ जनताले गर्न सक्छन् भन्ने कुरा मैले त्यहाँ राखेको थिएँ।
हजुर।
त्यो कुरालाई चाहिँ त्यहाँ अब एकदम छोटो समयमा बोलिन्छ, त्यहाँ जम्मा जम्मी 1.5 मिनट बोल्न दिएको हुन्छ, 1 मिनट 30 सेकेन्ड मात्रै।
हजुर। हजुर। हजुर।
र त्यहाँ चाहिँ कुनै कपी अथवा चाहिँ तपाईँले प्रिन्टेड कुराहरू लिएर जान सक्नुहुन्छ, मोबाइलमा पनि राख्न सक्नुहुन्छ, ल्यापटपमा पनि राख्न सक्नुहुन्छ, तर त्यहाँ चाहिँ जे बोलिन्छ त्यो रेकर्ड भएको कुरालाई मात्रै मानिन्छ कि।
ए। ए।
त्यहाँ 1 मिनट 30 सेकेन्ड पछाडि 1 मिनट 31औँ सेकेन्ड भयो भने त्यो 1 सेकेन्ड पनि गनिँदैन त्यहाँ।
ए।
अनि त्यहाँ 1 मिनट र 30 सेकेन्डमा बोलिसक्नुपर्छ आफ्नो कुरा। कसैले चाहिँ 1 मिनटमा मात्रै राख्छन्, मैले पनि 1 मिनट कति 11-12 सेकेन्ड मात्रै बोलेको थिएँ त्यो विषयमा। र त्यो चाहिँ एउटा चाहिँ अब पहिलोपल्ट नेपालको ग्रेटर नेपाल अथवा चाहिँ सुगौली सन्धिमा गुमेको जमिन नेपालले पाउनुपर्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ त्यो दर्ता भयो क्या, त्यो कुरा चाहिँ दर्ता नै भयो, त्यो
ए, त्यो दर्ता नै भयो। ए, भोलि यसलाई चाहिँ पछि फेरि हामीले यो मुद्दालाई अगाडि बढाउन सकिन्छ अन्तर्राष्ट्रिय स्तरमा।
सक्छौँ। हजुर हजुर
ए, भनेपछि त्यहाँ चाहिँ उनीहरूले थाहा पनि पायो होइन नेपालमा चाहिँ यो।
हजुर। र त म तपाईँलाई भन्दै थिएँ त्यहाँ अफगानिस्तान अनि श्रीलङ्का, त्यस पछाडि इन्डियामा पनि मानवाधिकारको हनन भएका चाहिँ क्षेत्रका मानिसहरू, उनीहरूले चाहिँ मलाई चाहिँ हामीलाई थाहा थिएन इन्डियाले यस्तो गरेको छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो उहाँहरूले।
हजुर। ए, त्यसपछि त्यहाँ चाहिँ सकारात्मक एकदमै प्रतिक्रिया आयो।
सकारात्मक हो। हजुर
अब हामी फेरि चाहिँ नेपालमा आउँ, नेपालभित्र आउँ। अब हजुर अहिले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष हिसाबले चाहिँ अहिले तपाईँ नेपालमा चाहिँ नेपाल बचाउ अभियानमा लागिरहनु भएको भन्ने बुझिन्छ।
हजुर,
अब यसले यो अभियानलाई चाहिँ, योलाई अभियान भन्न मिल्छ कि अभियान होइन, यो कसरी चाहिँ अगाडि बढिरहेको छ र अब फर्दर प्लान के छ हजुरको?
अहिले अभियान नै हो यो। हामी चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले दुईवटा कुरालाई सँगसँगै लिएको छ।
हजुर।
एउटा चाहिँ नेपाल राज्यले जबसम्म सुगौली सन्धि मानिरहन्छ तबसम्म हाम्रो सिमाना मेची र महाकाली हो।
हजुर।
तर के भने अन्तर्राष्ट्रिय कानुनअनुसार नेपाल र भारतले गरेको सन्धि अनुसार पनि नेपालको सिमाना अहिले पनि टिस्टा र सतलज मान्न सकिन्छ, क्षेत्रफल पनि बढ्छ।
हजुर।
हाम्रो चाहिँ 1,47,181 वर्ग किलोमिटर हो मेची र महाकालीको नेपालको सिमाना क्षेत्रफल भने टिस्टादेखि सतलजसम्म पाउने भए 2,04,917 वर्ग किलोमिटर हाम्रो क्षेत्रफल कायम हुन्छ।
हजुर।
तर अनि हामीले के गरेका छौँ भने अहिले ग्रेटर नेपालको मुद्दालाई पनि लिएर जाने, अर्को चाहिँ मेची र महाकालीभित्रको सिमाना चाहिँ भारतले कब्जा गर्यो, सीमा मिच्यो, भूभाग कब्जा गर्यो भने त्यसको विरुद्ध पनि जाने।
हजुर।
त्यही भएर हामीले चाहिँ मिसन कालापानी भन्ने एउटा मुभमेन्ट नै सुरु गरेका छौँ। अस्ति म भर्खरै चाहिँ दार्चुला पनि पुगेर आएँ र हाम्रो फेरि अर्को पटक जाने कार्यक्रम छ कि जबसम्म चाहिँ मेची र महाकालीको नेपालको क्षेत्र जुन भारतले मिचेर नक्सामा समेत उसले आफ्नो ठाउँ आफ्नो भूभाग भनेर राखिसक्यो, त्यस विरुद्ध हामी चाहिँ कार्यक्रम लिएर अगाडि गइरहेछौँ।
हजुर। हजुर। हजुरको अहिले यो अभियानमा भनौँ, यो चाहिँ अभियानमा कति छन् युवा साथीहरू अथवा चाहिँ तपाईँ अभियानमा साथ दिनेहरू चाहिँ कति छन्?
मलाई लाग्छ दसौँ लाख बिसौँ लाखभन्दा बढी छन्, तर कुरा के भने ती सङ्गठित छैनन्।
हजुर।
किनभने सङ्गठन हुनको निमित्त त मेम्बरसिप बाँड्नु पऱ्यो, त्यो काम हामीले गरेनौँ।
हजुर।
र हाम्रो प्रयास सुरुमा के भयो भने, सुरुमा भने अहिलेसम्म पनि के थियो के भने चेतना जगाउने, हाम्रो यो है अवस्था भन्ने, अनि त्यसलाई चाहिँ कसैले लिएर जान सक्छ भन्ने सोच राखेर यसलाई चाहिँ एउटा चाहिँ चेतनामूलक अभियानको रूपमा यसलाई अगाडि बढाइयो। तर के भने त्यस्तो देखिएन। अब विभिन्न कारणले, डरले, प्रलोभनले मानिसहरूमा चाहिँ अब राजनीतिक नेतृत्वमा पनि अब यसलाई यो विषयलाई लिएर जाने भन्ने कुरा अगाडि आएको देखिएको छैन।
ए, हजुर।
व्यक्तिगत रूपमा, मनोगत रूपमा, कोठामा गफ गर्दा कसैले चाहिँ यसको समर्थनमा गर्ला, तर के भने राजनीतिक नेतृत्वले यो लस्ट टेरिटोरी पनि फिर्ता हुनुपर्छ भनेर बोलेको हामीले चाहिँ त्यस रूपमा देखेका छैनौँ। यद्यपि यसपटक चाहिँ जब हाम्रो चाहिँ लिपुलेक, लिम्पियाधुरा अनि कालापानी चाहिँ भारतले उसको नक्सामा राखेर चाहिँ नक्साबाट अतिक्रमण गर्यो भन्ने कुराको विरुद्धमा जुन हामीले चाहिँ विरोध देख्यौँ नि नेपाली जनताको, त्यति बेला चाहिँ के देखेको थियो भने अब हामीलाई चाहिँ कालापानी होइन नालापानी पनि चाहिन्छ भनेर चाहिँ यो मेची र महाकालीको नेपालबाट नेपाली जनता चाहिँ विशाल नेपाल चाहिन्छ भन्नेतिर गएको त्यो एक किसिमको फिलिङ बढेर गएको थियो होइन।
हजुर। एकदमै।
तर
त्यतिखेर चाहिँ भारत सरकारले यो कुराको एउटा सन्देश पाएको हुनसक्छ। जस्तै जब चाहिँ नेपालको नक्सा, नेपालको चाहिँ भूभागलाई भारतीय चाहिँ नक्सामा गाभेर चाहिँ उनीहरूले चाहिँ एक्सपेरिमेन्ट गरेर हेऱ्यो होला। त्यतिखेर चाहिँ उसलाई लाग्यो कि यो नेपाल भन्ने देशमा नेता मात्र होइन रहेछ, जनता पनि रहेछ, युवाहरू पनि रहेछ भन्ने उसले चाहिँ महसुस गरेको हुनसक्छ।
हजुर अवश्य।
किनभने तपाईँको चाहिँ अफिसियल गभर्मेन्टको अफिसियलहरू, आर्मीहरू जान पर्थ्यो त्यो ठाउँमा जहाँ चाहिँ नेपालको भूभाग मिचिएको भन्ने ठाउँमा जान पर्थ्यो। तर युवाहरू, स्वयं युवाहरू चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर गएको स्थितिमा चाहिँ भारतले यो पाठ पढेको हुनसक्छ भन्ने एउटा एनालाइसिस पनि आयो।
त्यो त गर्न सकिन्छ हामी।
हजुर, अब जस्तै यो यसलाई चाहिँ नेपालको भूभाग फिर्ता गराउ मुभमेन्ट छ नि, यो सुरुवात गरेको कति भइसक्यो होला?
अब यो सुरुवात गरेको त हेर्नुहोस् 1946 को डिसेम्बर 1 तारिकमा नि, मैले अस्ति भर्खर फेसबुकमा मैले स्ट्याटस पनि राखेको थिएँ। डम्बरसिंह गुरुङ भन्ने एकजना चाहिँ अखिल भारतीय गोर्खा लिगको चाहिँ अध्यक्ष, उहाँ चाहिँ शिवकुमार राई, देवप्रकाश राई सम्मिलित एउटा प्रतिनिधिमण्डल लिएर चाहिँ काठमाडौँमा आउनुभएको थियो। र उहाँहरूले अब मोहन शमशेरको छोरा विजय शमशेरलाई एउटा मेमोरेन्डम पनि बुझाएर जानुभयो, दार्जिलिङ नेपालले लिनुपर्छ भन्ने विषयलाई लिएर उहाँहरू आउनुभएको थियो। तर त्यसको चाहिँ निर्णायक गुणमा त्यसलाई पुर्याइएन त्यो वार्तालाई, अनि त्यत्तिकै अब त्यो खेर गयो। हामी अहिलेसम्म पनि त्यो माग दाबी गरिरहेको छौँ भने उहाँ 46मा आउनुभयो भने अहिले त 2020 छ होइन।
20 भयो। हजुर, भनेपछि यो अब यो मुभमेन्ट छ नि, नेपालको भूभाग फिर्ता गराउने मुभमेन्ट अत्यन्तै स्लो भयो भन्ने लाग्दैन, एकदमै त्यो ढिलो गतिमा गइरहेको छ भन्ने हजुरलाई लाग्छ लाग्दैन?
लाग्छ, तर के भने स्रोतको कुरा आउँछ, साधनको कुरा आउँछ, त्यो भन्ने बित्तिकै पैसाको कुरा आउँछ। अब नेपालमा फेरि एउटा गलत व्याख्या के छ भने ग्रेटर नेपाल भनेको चाहिँ एन्टी इन्डियन मुभमेन्ट हो भन्ने छ। त्यसलाई चाहिँ अब व्यापारीमा पुर्याइएको छ, प्रशासनमा पुर्याइएको छ, प्रहरीलाई भनिएको छ, अनि कूटनीतिक वृत्तमा भनिएको छ। र हामी त ग्रेटर नेपाल मुभमेन्ट चाहिँ यो एन्टी इन्डियन मुभमेन्ट होइन कि यो प्रो नेपाल मुभमेन्ट हो। हामीले त भारतमा नेपाली बोलिन्छ, आसाममा, मणिपुरमा, इभन चाहिँ अरुणाचल प्रदेशमा पनि बोलिन्छ। अब चाहिँ तपाईँ जानुभयो भने अब तिब्बतमा एउटा ठुलो सङ्ख्यामा चाहिँ नेपालीको उपस्थिति, के अरे पुरानो उसमा चाहिँ जहाज जथा नै लिएर त्यहाँ बसिरहेका मानिसहरू पनि छन्। मैले भन्न खोजेको के भने धेरै ठाउँमा छरिएका छन्। अब दिल्लीमै कति नेपालीहरूको छ, बम्बईको कुरा गर्नुहुन्छ भने त्यहाँ त वेश्यालयमा समेत चाहिँ अब 5 देखि 10 लाखसम्म हाम्रा चेलीबेटीहरू छन्। कति नेपालीहरूले चाहिँ घरजम गरेर बसेका छन्। अब त्यो चाहिँ अब धेरै ठाउँमा छ, इभन चाहिँ काँगडामा बसेका छन्। अब सुगौली सन्धिमा हामीले गुमाएको भूभागमा बसेका कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो त हिस्टोरिकल कुरा नै भयो, त्यो तथ्यपरक कुरा हो।
यो जस्तै नेपालको हजुरहरूको माग, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको माग भनेको चाहिँ हाम्रो भूमि फिर्ता हुनुपर्छ भन्ने माग हो।
अनि त्यो माग भनेको चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि हामी पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्म फैलिएका थियौँ। त्यति बेला हाम्रो क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। सुगौली सन्धि भएपछि हामी मेची र महाकालीमा सीमित भयौँ र हाम्रो क्षेत्रफल पनि घटेर 1,47,181 वर्ग किलोमिटरमा सीमित भयो। र बेलायतीहरू जुन भूभागमा आएर चाहिँ उपनिवेश कायम गरेका थिए उनीहरूले त्यसलाई नै छोडेर गए, चाहिँ पाकिस्तान र इन्डिया जस्ता दुईवटा डोमिनियन बनाए। पछि उनीहरूले आफूलाई इन्डिपेन्डेन्ट घोषणा पनि गरे। भने हामीले त्यो उनीहरूको डोमिनियन बन्दाखेरि अथवा बेलायतीहरूले छोड्ने बित्तिकै हाम्रो जमिन पनि हाम्रोमा आइसकेको थियो, तर भारतले बदनियतपूर्वक त्यो जमिन कब्जा गर्यो।
अनि जस्तो ठिकै छ, भारतले त
त्यो जो जमिन फिर्ता हुनुपर्छ भन्ने कुरा नै ग्रेटर नेपाल हो कि।
ए जस्तै त्यतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यतिखेर चाहिँ नेपालको भूभाग त्यो त इन्डियाले चाहिँ होइन, भारतले त्यो त नेपालको चाहिँ कब्जा के अरे जितेको त होइन नि। जस्तै अब त्यो इस्ट इन्डिया कम्पनी ब्रिटिसले त्यो नेपालको भूभाग त्यतिखेर चाहिँ जितेको भन्ने अर्थ लाग्यो।
जितेको हो।
त्यतिखेर उनीहरूले जितेको कुरा जब भारत छोड्दै गर्दाखेरि चाहिँ किन नेपाललाई दिएन भन्ने हो, किन नेपाललाई दिएन भन्ने एउटा चाहिँ प्रश्न उठ्न सक्छ।
इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा चाहिँ कानुन, जसरी हामीको चाहिँ संसदले विधेयक प्रस्तुत गरिन्छ र पास हुन्छ अनि कानुन बन्छ, त्यस्तै ब्रिटिस पार्लियामेन्टमा इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा चाहिँ कानुन त्यहाँबाट पास गरियो 1947को जुलाई 18मा।
हजुर।
त्यसले चाहिँ के भनेको छ भने ब्रिटिसहरू यो क्षेत्रमा आउँदाखेरि यहाँको अवस्था जे थियो ठिक त्यही अवस्थामा हामी छोडेर जाँदैछौँ र अब आउने कुनै पनि सरकारले हामीले जुन किसिमको पावर युज गऱ्यौँ त्यो पावर एक्सर्साइज गर्न पाउँदैन।
ए ए
हामीले गऱ्यौँ, अब हामीले चाहिँ हामी आउँदा जस्तो थियो त्यस्तै छोड्दैछौँ भनेपछि
यो कसले भन्यो? इस्ट इन्डिया कम्पनीले भनेर गएको?
इस्ट इन्डिया कम्पनी होइन, इस्ट इन्डिया कम्पनी त 1857मा जब सिपाही विद्रोह भएर चाहिँ जङ्गबहादुरले दबाउनु पर्यो अनि त्यसैको परिणामस्वरूप चाहिँ खुसी भएर हामीले चाहिँ नयाँ मुलुक यो राप्तीदेखि कालीसम्मको बाँके, बर्दिया, कञ्चनपुर, कैलाली दुईवटा चारवटा जिल्ला फिर्ता पाएर बल्ल चाहिँ अहिलेको नेपाल सम्पन्न नक्सा बनेको हो होइन।
अनि त्यति बेला भनेको त बेलायत सरकारले भनेको, बेलायतको पार्लियामेन्टले पास गरेको त्यो एक्ट हो। त्यस कारणले 1858मै इस्ट इन्डिया कम्पनी डिजल्भ भयो। अब त्यत्रो जमिन हेर्ने दायित्व एउटा कम्पनी, व्यापारिक कम्पनीलाई दिन सकिँदैन। त्यस कारण अब ब्रिटिस क्राउनले त्यो भूभाग हेर्नुपर्छ भनेपछि अनि बेलायती राजाको प्रतिनिधिको रूपमा बेलायतमा चाहिँ गभर्नरहरू आएर चाहिँ हेर्न थाले, होइन। त्यस कारणले आज हामी जसलाई भारत भन्छौँ नि, भारतीयहरू भन्छन् हाम्रो एरिया होइन, भारतवर्ष, इन्डियन सबकन्टिनेन्ट, जसरी हामी चाहिँ भारतीय उपमहाद्वीप भन्छौँ नि, त्यो उपमहाद्वीपमा चाहिँ अफगानिस्तानदेखि बर्मासम्म, श्रीलङ्कासम्म। अब 47को अगस्त 14मा पाकिस्तान बन्यो, अगस्त 15मा इन्डिया बन्यो, 48मा बर्मा स्वतन्त्र भयो, 48मै सायद श्रीलङ्का पनि 48मै स्वतन्त्र भयो। त्यो पनि बेलायतकै उपनिवेश थियो। त्यस कारणले हामी त स्वतन्त्र भइसकेका थियौँ, इन्डिया र पाकिस्तान बन्दाखेरि नै हामी पनि स्वतन्त्र भइसकेको। तर इन्डियाले के गर्यो भने हाम्रो स्वतन्त्रता छिनेर उसले त्यहाँ उपनिवेश कायम गर्यो। र हाम्रो अहिले ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले भनेको कुरा चाहिँ बेलायतीहरूले छोड्ने बित्तिकै त्यो अहिलेको कुनै पनि इन्डियन चाहिँ स्टेटहरू, जस्तो उदाहरणको लागि वेस्ट बङ्गालसँग हामीले चाहिँ लडाइँ गरेको होइन, सुगौली सन्धि उसँग गरेको होइन, अनि बिहारसँग गरेको होइन हामीले, उत्तर प्रदेशसँग गरेको होइन हामीले, उत्तराखण्डसँग गरेको होइन हामीले। त्यस कारणले हामीले त उपनिवेश कायम गर्न आएको व्यापारिक शक्ति इस्ट इन्डिया कम्पनीसँग गरेको सन्धि हो सुगौली सन्धि, त्यो बेलायतको हो। त्यो सुगौली सन्धिमा 6 ठाउँमा त बेलायत ब्रिटिस गभर्मेन्ट शब्द परेको छ, त्यहाँ इस्ट इन्डिया कम्पनी मात्रै भन्ने छैन, ठाउँ ठाउँमा ब्रिटिस गभर्मेन्ट शब्द लेखाएको छ त्यो सन्धिमा। त्यस कारणले हामीले जुन जमिन ब्रिटिस गभर्मेन्टलाई छाड्यौँ, त्यो ब्रिटिस गभर्मेन्ट त्यहाँबाट गइसकेपछि त्यो हाम्रो भयो नि त।